श्रीमद्भागवत गीता द्वितीय अध्याय। मधुसूदन भन्नुहुन्छ, सर्वतर्फबाट परिपूर्ण जलाशय पाएपछि सानो जलाशयको जति प्रयोजन रहन्छ, सर्वात्मना ब्रह्मानन्द पाउने ब्राह्मणलाई समस्त वेदसँग त्यति नै प्रयोजन रहन्छ। तिम्रो कर्म गर्ने मात्र अधिकार छ, फलमा कहिल्यै छैन। कर्म फलको वासना राख्ने तिमी नबन, कर्म नगर्न प्रीति पनि तिमी नगर। हे धनञ्जय, आसक्ति त्यागेर सिद्धि असिद्धिमा सम भई योगमा स्थित हुने कर्म गर। समत्व भावलाई नै योग भनिन्छ। बुद्धि योग भन्दा सकाम कर्म अत्यन्त तुच्छ छ। अतः समबुद्धिको आश्रय ल्याऊ, किनभने फलको वासना राख्ने अत्यन्त दीन हुन्, अर्थात् तल श्रेणीका हुन्। समत्व बुद्धि हुने व्यक्ति पाप पुण्य दुवैलाई त्यही त्यागिदिन्छ। यस निम्ति त्यही समत्व बुद्धि प्राप्त गर्ने चेष्टा गर। यो योग नै समस्त कर्म चतुर्थ अर्थात् बन्धनबाट छुट्ने उपाय हो। समत्व बुद्धि योग युक्त ज्ञानीहरू कर्मबाट प्राप्त हुने फल त्यागेर जन्मको बन्धनबाट छुटेका छन्, निर्दोष अमृतत्व परम पद प्राप्त गर्दछन्। जब तिम्रो बुद्धि मोहरूप खाडीलाई पार गर, तब तिमीलाई सुन्न योग्य र सुनेको कुराबाट वैराग्य उदाउनेछ।